र यो नेपाल अब सतीले श्राप गरेको होइन, अब सतीले आशिष दिएको देश बनाउने हो तपाईँ हामीले। र जति पनि भ्रष्टाचारी छन् तिनीहरूलाई म त झुन्ड्याउने भनेको छु, तिनीहरूलाई दण्ड होइन, तिनीहरूको एउटै दण्ड छ। जसले हाम्रो देशलाई बिगारेका छन्, जसले हाम्रो देशका युवाहरूको भविष्य, हाम्रा सन्ततिको भविष्य जसले जसले बिगारेछ तिनीहरूलाई यहाँ ल्याएर झुन्ड्याउनु पर्छ। म जेलको पक्षमा छैन, तिनीहरूलाई तुरुङ्गै पार्ने हो, तुरुङ्गै। त्यही नै एउटा दण्ड छ। अत्याचारको एउटा सीमा हुन्छ। देश यसरी बिगार्न पाउँछ? देश तिनको बाउको हो? देश तपाईँ हाम्रो सबै हो।
यो खड्ग ओली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो।
युवा मित्रहरू, यो देश तपाईँहरूको काँधमा छ। आज एउटा भ्रष्टाचारको विरोध गर्दा ज्ञानेन्द्र शाहीको जुन हालत गरिरहेको छ त्यो के सही छ? यस्ता भ्रष्टाचारीहरूको विरोध हामीले गर्न नपाइने? यो देश हाम्रो होइन? हामीले यस्ता भ्रष्टाचारको विरोध गर्न पाउनुपर्छ र त्यो विरोध मात्र होइन, ती भ्रष्टाचारीलाई कारवाही पनि हुनुपर्छ। आज व्हाइट बडी काण्डको प्रतिवेदन नागरिक समाजले दिने हो, सरकारको काम होइन। सरकारले धर्मको नाममा जुन वितण्डवाद खडा गरिरहेछ, तपाईँले एउटा कुरो जान्नुहोस्, भाकपा र नेकपा भेटिकन सिटीका सन्तान हुन्। यिनको जन्म भनेको हिन्दू धर्म मास्नलाई भएको छ। हाम्रो धर्म संस्कृतिलाई प्रहार गर्दा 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 आज आएर नेवारहरूको गुठीले के बिगारेको छ? गुठीलाई बिगार्दैछन्। जति पनि युवा खाडी गएका छन् तिनको दोष के छ? यो गरिबमा गरिब देश नेपालमा जन्मेको भनेर यो ती युवाहरू जसले आफ्ना घर परिवार छोडेर गएका छन् तिनका पैसाबाट यो देश चलिरहेको, अनि यिनीहरूको मौज मस्तीलाई, यिनीहरूको शौक शैललाई के तपाईँ हामीले परिवर्तन चाहेको हो? यो परिवर्तन अब जुन जनता, यो जुन जनता ओर्लिरहेको छ, यो देशको अब अन्तिम र परिणामकारी परिवर्तन हुनेछ र जति पनि यी भ्रष्टहरूले जुन शासन गरिरहेछन् तिनीहरूको अन्त्य निश्चित हुनेछ। र यो नेपाल अब सतीले श्राप गरेको होइन, अब सतीले आशिष दिएको देश बनाउने हो तपाईँ हामीले। र जति पनि भ्रष्टाचारी छन् तिनीहरूलाई म त झुन्ड्याउने भनेको छु, तिनीहरूलाई दण्ड होइन, तिनीहरूको एउटै दण्ड छ। जसले हाम्रो देशलाई बिगारेका छन्, जसले हाम्रो देशका युवाहरूको भविष्य, हाम्रा सन्ततिको भविष्य जसले जसले बिगारेछ तिनीहरूलाई यहाँ ल्याएर झुन्ड्याउनु पर्छ। म जेलको पक्षमा छैन, तिनीहरूलाई तुरुङ्गै पार्ने हो, तुरुङ्गै। त्यही नै एउटा दण्ड छ। अत्याचारको एउटा सीमा हुन्छ। देश यसरी बिगार्न पाउँछ? देश तिनको बाउको हो? देश तपाईँ हाम्रो सबै हो, तपाईँ हामी सबैको देश हो यो। यो देशमा तपाईँ हाम्रो उत्तिकै अधिकार छ। आज सपनाको खेती गरेर, सपना बाँडेर हामीलाई चाहिँ बर्बाद पार्न पाइन्छ? आज व्यवसाय चौपट छ। कुनै पनि तपाईँ व्यवसाय गर्नलाई तपाईँले यति गाह्रो छ, तपाईँ जेसुकै भन्नुहोस्। अर्थमन्त्रीले अस्ति भन्यो कि युवा रोजगारमा कोही पनि ऋण लिन आउन्न, ऋण दिन्छौ? युवा गए पनि ऋण दिन्छौ? आज नदिएको ऋण दिया भए मान्छेहरू खाडीमा र मलेसियामा चौकीदारी गरेर बस्छ नेपाली। आफ्ना घर परिवार बिचल्लीमा पारेर कसलाई रहर छ विदेश जानलाई? तर अझै पनि यिनीहरू ढाँटको खेती गरेर, सपनाका खेती गरेर तपाईँ हामीहरूलाई बिगार्दैछन्। ख्याल गरौँला, अबको भविष्य तपाईँ हामीले सम्हाल्ने हो। तपाईँ हाम्रो भविष्य हामीले नै सम्हाल्नुपर्छ। यी नेताहरूको चङ्गुलबाट बाहिर निस्किनलाई म आज सबै नेपाली युवा युवती, वृद्ध आमा बुवा सबैलाई आह्वान गर्छु, अहिले भएन भने कहिले पनि हुँदैन। जय नेपाल।
मित्र ज्ञानेन्द्र शाहीजी र नेपालका लागि नेपाली अभियानका आदरणीय डाक्टर सुरेन्द्र भण्डारीजी, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू लगायत विगतदेखि नै यो अभियानलाई साथ समर्थन र सहयोग प्राप्त गर्दै, साथ सहयोग र समर्थन प्रदान गर्दै आउनुभएका तमाम सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी यो क्रिस्चियनको कठपुतली सरकारले जुन हाम्रो राष्ट्रिय सम्पदा, हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ परम्परामाथि यो फेरि पनि धावा बोलेको छ यो गुठी विधेयक ल्याएर। तत्काल यो गुठी विधेयक फिर्ता लिनका निम्ति म यो कठपुतली यो सरकारलाई, यो क्रिस्चियनको कठपुतली सरकारलाई यहाँबाट म आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, देश अहिले यो आक्रान्त अवस्थामा पुर्याउनका निम्ति यो पार्लियामेन्टमा बस्नेहरूलाई यो अधिकार छैन, यो खड्ग ओली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो। त्यसैले यो देश संसारभरि छरिएर रहेका ओमकार परिवारहरू, संसारभरि छरिएर रहेका प्रकृति पूजकहरू, सिखहरू, जैनहरू, किराँत धर्मावलम्बीहरू, हामी वैदिक हिन्दूहरूको देश हो यो। त्यसैले हाम्रो यो देशमा हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो आस्थाका धरोहरहरूलाई यसरी पटक पटक आक्रमण गर्ने, कहिले क्रिस्चियनको विवादित चाहिँ चर्चसँग आबद्ध संस्थाले यहाँ आएर यो देशमा चाहिँ होली वाइनको चाहिँ यहाँ हाम्रो गङ्गाजल छर्किने देशमा आएर होली वाइन छर्किने अधिकार यिनीहरूलाई छैन। जसरी हिजो नेपाली जनतालाई झुक्क्याएर आज पार्लियामेन्टमा पुगेका छन् र यो सरकारमा अयोग्य गुन्डा डाका फटाहरूले हामी योग्यहरूमाथि चाहिँ अहिले चाहिँ शासन गरिराखेका छन् र एउटा भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज उठाउने ज्ञानेन्द्र शाहीमाथि प्रहार गरिराखेका छन्। यिनीहरूको जतिसुकै भर्सना गरे पनि त्यो कमी हुनेछ। त्यसैले म के निवेदन गर्न चाहन्छु भनेदेखि विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु यो अभियानमा र विश्व हिन्दू महासंघको नेपाल च्याप्टर, त्यसै गरी हाम्रा विभिन्न जिल्लामा भएका संगठनहरू जो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट यो गुठी विधेयकको विरोधका निम्ति पनि अहिले विरोध भइराखेको छ र मेरो सम्पूर्ण संगठनलाई पनि यो विरोधमा सहभागी हुनका निम्ति पनि म आह्वान गर्दछु। यसै गरी आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले थाहा पाइसक्यौँ अहिलेको यो सरकारले सञ्चार विधेयक ल्यायो र सञ्चारकर्मीहरूमाथि हटकडी लाउनका निम्ति चाहिँ अहिले ढोल पिटेर हिँडिराखेको छ। म त्यसको विरोध गर्न चाहन्छु। त्यसै गरी नागरिकता विधेयक ल्यायो, जुन नागरिकताका कारणले गर्दा अङ्गीकृतहरूलाई यो देशको हेड अफ the state बनाउने प्रपञ्च गरिराखेको छ, त्यसको पनि म घोर विरोध र भर्सना गर्न चाहन्छु। त्यसै गरी जुन गुठी संस्थानले आफूलाई चाहिँ मैमत्ता ठानेर हाम्रो राष्ट्रिय धरोहर, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो हिन्दू धर्मका सम्पूर्ण आस्थालाई प्रहार गर्नका निम्ति जुन विधेयक ल्यायो, त्यो विधेयक तत्काल फिर्ता लिनका निम्ति म आह्वान गर्छु। होइन भने यी पापीहरूलाई मरेर गएपछि यो पशुपतिनाथको आर्यघाटमा जलाउने अधिकार पनि छैन। यसै गरी ज्ञानेन्द्र शाही जो हामी माझ हुनुहुन्छ, उहाँलाई म यहीँबाट सेल्युट गर्न चाहन्छु। तपाईँ सम्पूर्ण तमाम नेपाली मित्रहरूलाई सेल्युट गर्दै अबको यो अभियानमा अगाडि बढ्नका निम्ति साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मलाई मेरा भनाइहरू यहाँ राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जय देश, जय नेपाल।